आफूले केही गर्ने होइनन् भ्रष्ट पानी मरुवा, आफूले केही गर्ने होइनन् भ्रष्ट पानी मरुवा, बालेनको गीत गाउँदा पनि गर्छन् सरुवा, बालेनको गीत गाउँदा पनि गर्छन् सरुवा, बालेनको गीत गाउँदा पनि गर्छन् सरुवा। खुट्टा टान्न छोडेर गर्दैन राम्रो काम, खुट्टा टान्न छोडेर गर्दैन राम्रो काम, 3 करोड जनताले लिन्छन् तिम्रै नाम, 3 करोड जनताले लिन्छन् तिम्रै नाम। होइन, राम्रो काम गर्नेको फ्यान हो होइन?
होइन, बालेन शाहले राम्रो काम पनि गर्दै हुनुहुन्छ, त्यो हामीलाई थाहा छ, सबैलाई थाहा छ, नेपाली थाहा छ।
तपाईँहरू बालेनको विरोधी हो?
होइन,
अब यस्तो हो, अब समाज त गतिशील हुन्छ, परिवर्तनशील हुन्छ। अब हिजोको दिनमा परम्परागत रूपमा जे थियो त्यो नै चलिरहन्छ भन्ने पनि छैन, किनभने समय गतिशील छ। अब परिवर्तनमा आउँदाखेरि एउटा युगले एउटा कोल्टे फेर्ने क्रममा अहिले सूचना प्रविधि विभिन्न सुविधाहरूले मान्छेको रुचि, चाहना, इच्छाहरू पनि फरक फरक छ। त्यसले गर्दा अब कसैले त्यो स्वतन्त्रता अलिकति दुरुपयोग गर्नुभयो त्यो अलग्गै कुरा हो, तर गाउने गीतका विषयवस्तुहरू, प्रस्तुत गर्ने सन्दर्भ शैलीहरू चाहिँ परिवर्तनशील नै हुन्छ।
हो, सबै बालेनको फ्यान।
जसले राम्रो काम गर्छ उसैको फ्यान हो जसले राम्रो काम गर्छ त्यसको फ्यान हुन्छ नै। अब पछिल्लो समयमा बालेन शाहले राम्रो गरिरहनु भएको छ, उहाँको राम्रो कामलाई हामी प्रशंसा गर्छौँ।
जसले राम्रो गर्छ त्यसैको
काठमाडौँवासी भएको नाताले अझै धेरै प्रशंसा गर्छौँ, हामी फ्यान नै हो।
काठमाडौँकै हुनुहुन्छ।
हजुर,
हजुर, होइन, अहिले चाहिँ हामी यहाँ बस्छौँ।
होइन, पाहाडकै हो, अहिले आएर काठमाडौँ वासी भएको हो।
म चाहिँ हो है, मैले त भोट पनि बालेनलाई नै दिएको है।
भोट त हामीले नि बालेनलाई दिएको हो,
कामको प्रशंसा गरेको
अनि बालेन शाहको गीत गाउँदा त सरुवा गरिदिने रहेछ नि त कर्मचारी महिलाहरू।
होइन, हामी निजामती कर्मचारी छैनौँ, स्वतन्त्र छौँ।
केही डर छैन हामीलाई।
स्वतन्त्र नागरिक भएको हिसाबले हामी निडर पनि छौँ र गीत गाइरहेछौँ।
अहिलेको सरकारले त स्वतन्त्र नागरिक।
त्यही भने त अहिले मैले भनिनँ, आफूले केही गर्ने होइनन् भ्रष्ट पानी मरुवा, आफूले केही गर्ने होइनन् भ्रष्ट पानी मरुवा, बालेनको गीत गाउँदा पनि गर्छन् सरुवा, बालेनको गीत गाउँदा पनि गर्छन् सरुवा, बालेनको गीत गाउँदा पनि गर्छन् सरुवा।
अब विरोध पनि हो यो।
खुट्टा टान्न छोडेर गर्दैन राम्रो काम, खुट्टा टान्न छोडेर गर्दैन राम्रो काम, 3 करोड जनताले लिन्छन् तिम्रै नाम, 3 करोड जनताले लिन्छन् तिम्रै नाम, 3 करोड जनताले लिन्छन् तिम्रै नाम। सबलाई मन लागेको छ देशको मुहार फेर्नलाई, सबलाई मन लागेको छ देशको मुहार फेर्नलाई, बालेनलाई प्रधानमन्त्री बनाइ हेर्नलाई, बालेनलाई प्रधानमन्त्री बनाइ हेर्नलाई, बालेनलाई प्रधानमन्त्री बनाइ हेर्नलाई।
भयो, गीत नगाउनु रे, सोधिरहेछ। ल
हामीले थाहा पायौँ तपाईँ बालेन शाहको एकदमै डाइहार्ड फ्यान हुनुहुन्छ, होइन?
होइन, राम्रो काम गर्नेको फ्यान हो होइन?
होइन, बालेन शाहले राम्रो काम पनि गर्दै हुनुहुन्छ, त्यो हामीलाई थाहा छ, सबैलाई थाहा छ, नेपाली थाहा छ।
तपाईँहरू बालेनको विरोधी हो?
होइन, हामी बालेन शाह राम्रो काम गर्दै हुनुहुन्छ।
त्यसो नगर।
होइन, राम्रो काम गर्नेको फ्यान हो।
पछिल्लो समयमा चाहिँ बालेन शाहको गीत गाएर एउटा हाम्रो कर्मचारी, पोखराबाट कर्मचारी सरुवा पनि हुनुभयो, त्यो गीत एकदमै चर्चा पायो, होइन?
त्यही भएर त उहाँ पनि भाइरल हुनुभयो।
त्यही गीत तपाईँले अहिले गाउनुभयो, तपाईँ कता कता तपाईँ त्यस्तै फेस पनि तपाईँको लागिरहेछ, होइन?
होइन,
अनि त्यो भएर चाहिँ तपाईँ के भन्नुहुन्छ, अहिले महान चाड आइरहेछ यो तिज, होइन?
होइन होइन,
अनि यसमा चाहिँ अलिकति विकृति पनि भइरहेछ र अलिकति तपाईँ चाहिँ यो कल्चरको विषयमा अलिक कुरा गर्छु। अहिले यो तिजको विषयमा लगेर चाहिँ अहिले कता कता अलिकति के भन्छ विकृति पनि छ क्या तपाईँको समाजमा, अनि यसलाई के कसरी लिइराख्नु भएको छ तपाईँले?
गीत पनि त्यस्तै आएको छ।
तपाईँले त्यस्तो राम्रो गीत गाउँदै हुनुहुन्छ, तपाईँकै साडीमा तपाईँको चाहिँ यो आफ्नो गहनामा जुन एकदम झल्किएर सबै दिदीबहिनी आउनु भएको छ यहाँ, यसलाई कसरी हेरिराख्नु भएको छ?
हजुर, अब यस्तो हो, अब समाज त गतिशील हुन्छ, परिवर्तनशील हुन्छ। अब हिजोको दिनमा परम्परागत रूपमा जे थियो त्यो नै चलिरहन्छ भन्ने पनि छैन, किनभने समय गतिशील छ। अब परिवर्तनमा आउँदाखेरि एउटा युगले एउटा कोल्टे फेर्ने क्रममा अहिले सूचना प्रविधि विभिन्न सुविधाहरूले मान्छेको रुचि, चाहना, इच्छाहरू पनि फरक फरक छ। त्यसले गर्दा अब कसैले त्यो स्वतन्त्रता अलिकति दुरुपयोग गर्नुभयो त्यो।
अलग्गै कुरा हो, तर गाउने गीतका विषयवस्तुहरू प्रस्तुत गर्ने सन्दर्भ शैलीहरू चाहिँ परिवर्तनशील नै हुन्छ। त्यही परिवर्तनलाई नै हामीले स्वीकारेर त्यही अनुसारको गीत चाहिँ गाएको हो।
परिवर्तनलाई चाहिँ हामी मान्छौँ, तर चाहिँ यो तिजको अवसरमा एक महिना अगाडिबाट तपाईँहरू दर खानुहुन्छ है, दर
हजुर हजुर,
यो कुरा चाहिँ म
नखानुहोस् हामीले भन्दैनौँ, खानु, तर चाहिँ आफ्नो बियरका बोतल, वाइनका बोतल लगेर जसरी चाहिँ संस्कृतिको चाहिँ धज्जी उडाइएको छ, त्यसलाई कसरी लिइराख्नु भएको
होइन, अब सांस्कृतिक रूपान्तरणको कुरा गर्दा त्यो नराम्रो हो। वाइनको बोतल लिएर तिजको गीतमा नाच्नु अथवा तिजका गीतलाई विकृत स्वरूपमा प्रस्तुत गर्नु चाहिँ महिला दिदीबहिनीहरूको कमजोरीको कुरा हो। अब एक महिना अगाडिदेखि दर खाने सन्दर्भलाई जोडेर हेर्दा चाहिँ दरभित्र दर मात्रै छैन, त्यहाँ महिला सशक्तिकरणको कुरा छ, त्यहाँ चाहिँ महिला सङ्गठनको कुरा छ, महिला सक्षमताको कुरा छ, अनि पारिवारिक जमघट पनि हो। यो अवसरमा चाहिँ एउटा महिलाहरूलाई चाहिँ एकत्रित पार्ने एउटा अभियानको रूपमा पनि अहिले दर पछिल्लो समयमा दरको नाममा दर जोडिँदै गइरहेको छ। त्यसैले यसको सकारात्मक पक्षहरू पनि धेरै छन् र केही नकारात्मक कुराहरू पनि छन्। त्यो नकारात्मक कुरालाई चाहिँ हामी नराम्रै भन्छौँ, तर यसको सकारात्मक पक्षलाई हेर्दा महिला दिदीबहिनीहरूको सशक्तिकरणको र सक्षमताको कुरा पनि जोडिन्छ।
लाग्यो?
त्यसले त्यो कुरा चाहिँ हामी पनि एप्रिसिएट गर्छौँ।
अब हामीले चाहिँ पढेको सुनेको बुढा पाखा हाम्रो बजै बाजेहरूसँग सुनेको कुरा चाहिँ के हो भन्दाखेरि तिज भनेको चाहिँ तपाईँको त्यो तिजको एक दिन अगाडि चाहिँ दिदी बहिनीलाई घरमा बोलाएर चाहिँ तपाईँको विभिन्न भोज गर्ने, किसिमको भलाकुसारी गर्नेदेखि लिएर तपाईँको चाहिँ मिठो मसिनो खानेकुराहरू दरमा त्यसरी लगेको थियो।
अब हजुर बोल्ने।
तर अहिले त एक महिना अगाडिबाट दर भनेको छ, दरको नाममा चाहिँ एकदमै के हुन्छ त्यो हुन्छ नि, अब एकदमै घाटमैलो नै छ क्या। अनि होइन, त्यो त ठिक छ, त्यो त ठिक छ, हामीले मान्यौँ एक हप्ता अगाडिबाट खाँदा पनि हुन्छ, ठिकै छ। अब
कस्तो भने नि महिलाहरूले खाएको चाहिँ देखियो क्या, समाजले देख्यो, तर यहाँ वर्षौँ युगौँदेखि पितृसत्तात्मक सोच बोकेका पुरुषहरूले भोज भतेर गरेको चाहिँ देखिँदैन।
पुरुषहरूले दिनकै घटी गएको चाहिँ देखिएन, देखियो त।
होइन, यस्तो यस्तो
कार्य गर्ने ठाउँको हिसाबले सबै कार्यहरूमा
म यसको एन्सर दिन्छु, विधिको एन्सर दिन्छु। पुरुषले खाएको देखेन भन्नुभयो होइन, पुरुषले खाएको चाहिँ अब नराम्रो हो होइन, मान्छौँ, तर हामीले पनि महिलाले चाहिँ खानै हुन्न भन्ने होइन, बट तिजको अवसरमा तिज भनेर दरको रूपमा चाहिँ यो खानु भएन।
होइन
यसले चाहिँ तपाईँ आउने तपाईँको छोरीले के सिक्ने,
एउटा
होइन, अघि पनि भनिसकेको छ नि त।
तपाईँको के सिक्ने, आफ्नो पिँढीहरूले के सिक्ने भन्ने मात्रै हो होइन।
एउटा होइन सुन्नु, विकृति भनेको
त्यसलाई हामी त्यो रूपमा नलगौँ। तर पनि तपाईँहरूको यो आजको माहौल एकदमै राम्रो लाग्यो हामीलाई होइन। अब तपाईँहरूको यो जगेर्नाको कुराहरू छ, नारी सशक्तिकरणको कुरा छ, नारीलाई चाहिँ अगाडि बढाउने कुरा छ। तिजको मतलब त यो हो नि त होइन,
हो,
तिज
दरको मतलब त यो हो नि त।
अब यहाँ पौराणिक सन्दर्भलाई हेर्नुहुन्छ भने पनि यो व्रत कथाको व्रत कहाँबाट सुरु भयो भन्दा हिमालय पर्वतकी छोरी पार्वतीले चाहिँ शिवजीलाई नै श्रीमान म चाहिँ शिवसँगै विवाह गर्छु, यदि हिमालय पर्वतले त्यो कुरालाई चाहिँ नकार्दाखेरि उनले चाहिँ विद्रोह गरेर आफ्नो साथी सङ्गी लगेर व्रत बसेर निर्जल व्रत बसेर शिवको आराधना गरेर शिवलाई प्राप्त गरेको प्रसङ्गबाट जोडेको छ।
त्यसलाई
यसरी हेर्दाखेरि त महिला सशक्तिकरणको त एउटा उद्गम त्यो स्थानमा कसैलाई पुर्याइन्छ भने त्यो त पार्वती नै हो। पार्वतीले नै त्यहाँ स्वतन्त्रताको हुङ्कार गरेकी छिन् क्या, त्योबाट पनि त हामीले हेर्नु पर्यो नि त। त्यसैले अब हामीले व्रतलाई हेर्दा विकृत स्वरूप हुँदैन, पुरुषले गल्ती गरे नि गल्ती नै हो, महिलाले गल्ती गरे पनि गल्ती नै हो, विकृत कुरा विकृति नै हो। तर अहिले दरको सन्दर्भ मात्र परेको, सन्दर्भ मात्र पारेर महिलाहरूले गरेका केही उच्छृङ्खलताहरू देखिएको छ, त्यसलाई त अब कसले सुधार गर्ने सम्बन्धित निकायहरूको ध्यान चासो जाओस्। तर दरको सन्दर्भ पारेर महिलाहरूले आफ्नो सक्षमताको प्रदर्शन गर्नु, आफू खुसी हुनु, आफू रमाउनु, परिवारलाई चाहिँ एकत्रित पार्नु, आफू सक्षम हुनु, समाज परिवर्तनको लागि केही कुराहरू गर्नु भनेको त राम्रो कुरा हो नि त। एउटा आमा शिक्षित भयो भने परिवारै शिक्षित हुन्छ भन्छ, त्यो भएर हामी चाहिँ त्यो कुरालाई स्वीकार गर्छौँ। अब तपाईँहरू मिडियाकर्मीहरूले कसरी यसलाई व्याख्या गर्नुहुन्छ आफ्नो तरिकाले गर्नुहोस्।
ओके, हामीले यो सामाजिक रूपमा देखेको कुरा भयो होइन, तपाईँहरूले कसरी लिनुहुन्छ, हामी त तपाईँहरूलाई ढोक्न सक्छौँ, तर कसैको पनि नारीको हामीले संस्कृति रोक्दैनौँ, तर चाहिँ हामीले यसलाई विकृति रूपमा नलगाउँ भन्ने मात्र हो।
हो त, त्यो त हामी पनि मान्छौँ।
तपाईँको अघिल्लो वर्षभन्दा यो वर्ष नारीहरू अलि यो संस्कृति क्षेत्रमा भिड पनि कम छ होइन।
हजुर,
यदि यस्तै विकृतिहरू भइरह्यो भने चाहिँ तपाईँ एक महिना अगाडिबाट, 2 महिना अगाडिबाट, 6 महिना अगाडिबाट दर खाने कार्यक्रम राख्नुभयो भने त तपाईँको तिजको महत्त्व के भयो होइन?
त्यसपछि पशुपति एकैछिन फेरि त्यसपछि पशुपतिमा त मान्छेहरू भर्दै जाने होला नि त।
तपाईँहरूले यस्तो भाइ सुन्नु है,
त्यस्तो होइन, पशुपतिमा भिड कम
भेट गरेर खुवाउने कार्यक्रम।
पार्टी प्यालेसमा गएर पैसा उठाएर होइन, दरको नाउँमा वाइनहरू खाएर बियरहरू खाएर पुरा गीत गाएर नाङ्गो गीत शरीर देखाएर हिँड्ने त्यो विकृति हो भाइ, हेर्नु होइन।
हो त, नग्नता प्रदर्शन गर्यो भने चाहिँ हो त,
अब सुनौँ न, एउटा गीतहरू पनि हाम्रो अहिले यो समाजमा अलिक नपस्ने त्यसै खाले निस्किरहेको
सुन्नु, जसले होइन त्यो गीत रोक्न सके त कसैले?
हो त,
सरकारले
है।
हो,
रोक्न सक्नु पर्थ्यो नि त,
अनि यो हाम्रो मौलिकता चाहिँ
सेन्सर लाउनु पर्यो नि त होइन,
सरकारले रोक्न सक्नु पर्यो नि
हराउँदै गएको छ, विकृति विसङ्गति
बजारमा आउनुभन्दा अगाडि
त्यो त।
आउन आउँदैछ
चेक गर्ने निकायहरू थिएन, त्यो गीत कसरी आएछ बजारमा?
पहिला पशुपति शर्माको गीत एकचोटि ब्यान गरेको थियो, यो पनि त ब्यान गर्न सक्नु पर्थ्यो नि त सरकारले,
हो त, त्यो त
हो। यो हिसाबले अब हामी अन्त्य अन्त्यतिर भन्छौँ,
विकृतिवाला हो त।
हो त।
तपाईँहरूको यो आम हाम्रो नेपाली महिला दिदीबहिनीहरूलाई, यो समाजलाई चाहिँ तपाईँहरूको तर्फबाट के सन्देश
सक्ने होइन, एउटा लुट्न सके लुट कान्छा भन्ने त्यो एउटा।
गलतलाई रोक्नु भन्दा गलतलाई
दिनुहुन्छ?
हामी चाहिँ यसो भन्छौँ, गलत काम गलत हो।
बजार दिने कल्चरलाई मूल विकास भएको हो कि अहिले गलत कुरालाई रोक्नुपर्छ भन्दा नि त्यसलाई फेरि बजारमा ल्याउने अनि पछि विरोध गर्ने सिस्टम भएको हुनाले यो सबै भएको हो यतिखेरतिर हेर्ने भने।
अहिले घर घरमा हेर्नु, एक दिन मामा घर भन, एक दिन दिदीको घर भन, एक दिन फुपूको घर भन, एक दिन माइती घर भन्दा दर खाने दिन त धेरै हुन्छ नि त।
अनि अर्को छ पशुपतिमा नारीको कमी भएको होइन, ठाउँ ठाउँमा अब मन्दिरहरू धेरै छन्, आफ्नो घर नजिकैको मन्दिरमा गएर जहाँ भए पनि शिवजीको दर्शन गर्नु हो भन्ने सोच मान्छेमा आउन थाल्यो।
कसकोमा भ्याउने? मामा घर नि जानु पर्यो, माइत नि जानु पर्यो, दाजुभाइ कहाँ जानु पर्यो, छुट्टीको दिन मिलाउनु पर्यो।
आफ्नो घर नजिकै जहाँ सजिलो रूपमा आफूले दर्शन गर्न पाइन्छ त्यहीँनिर दर्शन गर्ने, भेला हुने, रमाइलो हुने भएर पनि अब पहिले कति टाढा टाढाबाट पशुपतिमा आउनुहुन्थ्यो भने अहिले चाहिँ आफ्नो नजिकको शिवालयमा दर्शन गर्ने परम्परा चाहिँ धेरै बढेको हुनाले पनि पशुपतिमा अलिक कम देखिएको मात्रै हो।
बिहान त थिएन रे एकजना नि, 9-10 जना, 9-10 बजेतिर खाली थियो।
तपाईँलाई एउटा प्रश्न, अलिकति विकृति विसङ्गतिकै कुरा गरौँ, फैलिएको छ, गीतहरू पनि त्यस्तै छन्, अनि अलि अगाडिबाट होटलतिर रेस्टुरेन्टतिर जाने, पार्टी प्यालेसतिर तिज मनाउने अलिकति नराम्रो छ।
बुढा निधाएर भुतुक्क भइसक्यो, के गर्नु?
यसको लागि रोकथाम गर्नको लागि तपाईँ एउटा नेपाली महिलाको हिसाबले